वाचिपा रेडी हुँदै रहेछ हाम्रो प्रशान्तकोबाट क्यान्डल प्रज्वलन हुँदैछ। रेनकोट लगा।
भाइले एउटा हल्दी र मसलाको बिजनेसबाट स्टार्ट गरेको।
र हिजो चाहिँ अलिकति इमोसनल मोमेन्ट थियो।
स्त्रीलाई राति हुँदो हिँड्दै गरेको देखेको।
काम त म गर्छु नि साथीभाइहरू, तर देखाउँदिनँ नि त। म सकेछु भने, म सक्षम भएछु भने चाहिँ 83 वर्ष पुग्नु भयो है।
83।
अम्बो, अझै मजाले दामी तरिकाले। केटा ह्यान्डसम केटा। रातभरि पनि धेरै झरी पर्यो अनि अहिले पनि बिहानी पनि हल्का भए तापनि झरी परिरहेको छ अनि तुवालो पनि लागिरहेछ है। ल बिहानीको कालो चिया पिउँदैछु अनि आज चाहिँ आलु खनौँ भन्दैछु। झरी थामियो भने चाहिँ आलु खन्नुपर्छ, किनभने त्यो अस्ति रोपेको आलु चाहिँ यत्तिकै झरी परिरह्यो भने फेरि त्यही आलुबाट नयाँ मुना पलाएर नयाँ फेरि आलुको बोट उम्रिन्छ फेरि। Hello everyone, welcome back to channel. र आज फेरि न्यू डे न्यू ब्लग, फेरि एउटा अर्को नयाँ कथा। कथा चाहिँ आज दिनचर्या अनि भिलेज ब्लग। साथै आज चाहिँ विशेष गरेर यहाँ पर हाम्रो अनिल भानिजको क्यान्टिनको चाहिँ 1 इयर कि 2 इयर खै कति कम्प्लिट भयो र एउटा हल्का सेलिब्रेसन गर्दै रहेछ। सो त्यहाँनिर भाइले भानिजले बोलाइरहेछ हिजो नै कल गरेर। अनि झरी थामेपछि चाहिँ आलु खनौँ भन्दैछु। हेरौँ अब वेदर कन्डिसन के कस्तो हुन्छ। खास मेहनती चाहिँ यस्तो हुनुपर्छ है। ल हेर्नुहोस् है साथीभाइ, यहाँ हाम्रो बिहानै पुरै पानी कागजको पुरा रेनकोट लगाएर घाँसमा। आज अन्त फुटबल के हुने भयो अन्त? क्यान्सल भयो, बिसत भयो नि है। भोलि छ, भोलि घाम लाग्यो जाउँ न ल, हुन्छ। ल म चाहिँ चिया पिसेको यहाँ साइलाकोमा आएको छु। साइलाले के गर्दो रहेछ हेरौँ है। आइसला दामी रोटी बनाउँदो रहेछ नि भरे अर्ग्यानिक चुलामा। आइसला दामी दामी। आज नि बारीमा पानी रहेपछि आलु खनौँ ल। म तिमीलाई पनि दिन्छु 1 केजी। लुगा क्या दामी सिलाउँछ नि, टेलर हो हाम्रो यहाँ साइला दाजु चाहिँ। आइसला आफी रोटी ए मजाले पोल्दै रहेछ चुलामा। अझै पातला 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 उयो पेल्नुपर्छ अरे क्या, न मिठो हुँदैन अरे। यहाँ हाम्रो साइला र मेरो चाहिँ लाइफ एउटै छ क्या, एक्लो एक्लै दुईजना, ऊ पनि एक्लै यहाँ, म पनि घरमा एक्लै हो। ल यहाँ लगाउ त। आइसाला दामी दामी दामी। ल अहिले ल। तर केटा मान्छे भएर नि यसो किचन क्या मजाले सफा राख्छ क्या। यो परतिर देख्दै रहेको गाउँ चाहिँ हो घाले गाउँ, एकदमै डरलाग्दो बाक्लो गाउँ छ, अझै पनि झरी परिरहेको छ। ल त साथीभाइहरू, अब बिहानीको कार्यक्रम त अघि नै सुरु भएको, अब चाहिँ यसो बिहानीको ब्रेकफास्ट पनि गर्नु पऱ्यो नि त। आजको मेरो ब्रेकफास्टमा चाहिँ ओट्स छ। बिहानी चाहिँ म धेरै जस्तो ओट्स चाहिँ खाने गर्छु, कोही कोही बेला रोटी है। अनि ओट्ससँग चाहिँ म चाहिँ यो गुड मिसाउने गर्छु है। यो गुडले चाहिँ के हुन्छ भन्दा चाहिँ, यो गुड चाहिँ तपाईँको पतञ्जलीबाट किनेको मैले। यो गुड चाहिँ टट्ट एक चम्ची मिसायो भने चाहिँ यो ओट्सको टेस्ट मिठो हुन्छ क्या। दामी उम्लिँदैछ है ओट्स र गुड। मेरो ओट्स पनि रेडी भयो। क्या मिठो कलर आउँछ नि यो गुडसँग हो क्या। ल त साथीभाइहरू, आज मेरो ब्रेकफास्टमा चाहिँ फ्रुट्स विथ ओट्स। ल ले त साथीभाइहरू, अलिकति मैले मेरो दिनचर्यामा लाइफ स्टाइलमा त अलिकति चेन्जेस ल्याएको, किनभने अस्ति म बिमार भयो, त्यसैले अलिकति हेल्दी डाइटलाई फलो गर्दैछु है। कोही बेला रोटी, कोही बेला ओट्स है, कोही बेला भेज सुप। म चाहिँ यहाँ माथि पानी जोड्न जाँदैछु, नानीको छाता ओढेर। कता जोडेको छ पानी त, उता जोडेको रहेछ नि त। अम्बो मामा कस्तो हुनुहुन्छ अहिले?
हजुर, ठिकै छ।
ठिक हुनुहुन्छ अहिले?
हजुर, ठिकै छ।
यता चाहिँ हाम्रो सुब्बा मामा हो।
हजुर। हजुर।
मामाको खास नाम त के पो हो?
आशीर्वाद लिम्बू।
आसबहादुर लिम्बू। अहिले कति वर्ष पुग्नुभयो नि? अनि 83 वर्ष पुग्नुभयो है?
83। अँ।
अम्बो, अझै मामा मजाले दामी तरिकाले चेयरमा मजाले बसिरहेछ।
हजुर, ठिकै छ।
अहिले एकदम ठिक हुनुहुन्छ, खाना रुच्दैछ मजाले।
अँ, खाँदैछु नि।
निशानले फोन गर्छ?
गर्छ।
हाम्रो यहाँ मामाको फेरि नाति चाहिँ, नाति केटा चाहिँ फेरि लाउरे हो होइन मामा?
अँ। हजुर, ल एकदम।
हुन्छ मामा।
ल, धन्यवाद।
ल ल, हाम्रो यहाँ मामासँग नि अलिक एउटा सानो जानकारी लिएँ।
हजुर।
एक दिन मामा कथा भन्नुपर्छ है हाम्रो गाउँको।
ल।
ल अम्बो, वासिङ मेसिनमा धुँ भने नि फेरि आज बत्ती छैन हौ।
अन्तमा चाहिँ आफ्नै हातमा चलाइ भन। अब प्यान्ट धुनुपर्छ।
ल त साथीभाइहरू, लुगा चाहिँ धोइसकेँ। अनि आजको बारी पस्दाखेरि गेटअप हेर्नु साथीभाइ। ल गोर्खे बुट लाग्छु, यता नि अहिले पनि गोर्खे बुट लाग्छ। अब चाहिँ हामी दुईजना मिलेर आलु खन्ने। ल हो, डला त झोडी भएको छ साथीभाइहरू। आलु नखनी भएन, किनभने झरेको समय छ, झरी परेको परेको छ। आज पनि आलु खनेन भने चाहिँ फेरि के हुन्छ भन्दा चाहिँ यो जुन चाहिँ पुरानो आलु झरीले गर्दाखेरि त्यहाँबाट मुना पल्लाएर फेरि अर्को नयाँ आलुको बोट फेरि उम्रियो भने त फेरि खतम छ। ल अब सुरु गरौँ है साथीभाइ। हामी पहिला झार गर्नुपर्छ। आलुको बारी त पुरा झारले घेरिसक्यो। अन्त साथीभाइहरू आलु चाहिँ कति फलेको छ कुनि, आधी चाहिँ अस्ति नै खने। यो चाहिँ प्योर अर्ग्यानिक पहाडको आलु हो नि त। आलु त माया लाग्दो पो रहेछ त, सानो सानो मिडियम साइज पनि रहेछ।
काम त म गर्छु नि साथीभाइहरू, तर देखाउँदिनँ नि त। तर आज भने चाहिँ देखाइदिएको नि। फेरि धेर जसोले मलाई ओ तिमी त खालि बाइकमा घुमेको मात्रै देख्छ त हौ, घरि त्यहाँ देख्छ घरि त्यहाँ देख्छ भन्नेहरूको लागि चाहिँ यो भ्लग है साथीभाइहरू। ए बाहिर बाहिर रहेछ आलु त, हेर्नुहोस् न दामी तरिकाले। साथी छ भने त मजा आउँछ काम गर्नु नि। साइला चाहिँ एक्चुअली पहिला काममा जान्थ्यो नि त, यहाँ महादेव हो खास नाम चाहिँ, महादेव भगवान्को नाम छ नि यता चाहिँ फेरि है, नाम महादेव हो है। आफू त महादेव कसले दिने बर है। ल जस, तर साथी छ भने मजा आउँछ। अमृताको लागि चाहिँ त्यहाँनिर अलिकति खनेको थियो पहिल्यै, र त्यहाँबाट यहाँसम्म चाहिँ आलु यति खने, यति चाहिँ कति केजी आलु चाहिँ आमामामा भन त, फेरि आमामा, फेरि आमामामा भन त, आमामामा भन। आमामामा चाहिँ फेरि बोली लाग्ने मान्छेले जस्तै भन्छ नि, आमामामा ए क्या। ल आजको बारीको आलु चाहिँ खनिसक्यो। पहिला चाहिँ मैले त्यो बारीको आलु खने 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 होइन, यस्तै 20-25 केजी जस्तो 30 केजी जस्तो निस्केको थियो भनौँ न। अन्त त्यो मैला लागेर चाहिँ मैले सब मलाई थाहा भएन, अन्त मैले त्यो बोलमा हालेर चाहिँ सबै आलु धोएर सुकाएँ कि। भरे त्यो आलु फेरि त्यतिकै राखेँ, किचनभित्र यसो फैलाएर राखेँ। भरे त भोलिपल्ट पर्सिपल्ट त आलु सबै कुहिएर फ्याँक्नु पऱ्यो नि, कस्तो विषद लाग्यो। खनेपछि आलु खनेपछि त धुनु चाहिँ हुँदैन रहेछ नि त, सो यतिकै राख्नु पर्दो रहेछ क्या। ल आज काम सकियो। साइलालाई पनि दिनु पऱ्यो आलु खनेको। होस् ल यो ल दिनु ल, होस् ल होस् ल। ए भेना कहाँ घरमा हुनुहुन्छ? रिया छ, रिया भान्जी। ऊ आलु त यति त ऊ उम्रेछ, एक छाक चाहिँ हुन्छ। ल ठिक्कै भान्जी आएछ, रिया भान्जी। हाम्रो गाउँतिर है कमानतिर चाहिँ के हुन्छ भने अलिकति बारीमा केही उमारेको छौँ भने चाहिँ है, धेरै होस् चाहे थोरै होस् तर बाँडेर खानुको छुट्टै मजा छ। ल खाना पाक्दैछ, अब खानासाना खाने। अम्बो यत्रो लुगा धुगाएको छु मैले। ल खाना भयो एकदम मजाले। अनि अनिल भनेपछि अहिले भर्खर मात्र कल गरेको थियो, अनि त्यही अब कति 1 इयर्स कि 1 इयर कि 2 इयर्स भएछ उहाँले त्यो क्यान्टिन खोलेको चाहिँ गाउँमा। सो क्यान्टिन एकदमै दामी चल्दैछ, अनि त्यसको खुसियालीमा सेलिब्रेसन 1 इयरको चाहिँ सेलिब्रेसन होला सायद, फोन गरेर बोलाउँदैछ। सो म तयारी हुँदैछु, ल एकछिनपछि भेटौँ है तपाईँहरूसँग। ल केटा ह्यान्डसम केटा, ल यहीँ ठ्याक्क हाम्रो सुधीर ब्रोसँग पनि भेटौँ। अस्तिको चाहिँ एउटा हुनुपर्छ है क्यारिकेचर। ल अस्ति कुन चाहिँ राजेश सम्हालको भएको थियो होइन, आज फेरि अर्कै हुनुपर्छ है।
नमस्ते हजुर।
क्यान्टिन खोलेको चाहिँ कति भयो?
एक वर्ष कम्प्लिट आज।
एक वर्ष भयो।
24मा खोलेको, मे 24मा चाहिँ खोलेको अब 19 मे।
ओके। अनि ल अनि आज के छ आइटमहरू के के बनाएको छ?
आइटम यो तोङ्बा त नेपालीको के त के छ त्यही तोङ्बा त हो नि, अब के गर्नु, अरू त के गर्नु।
अझै समोसा त पहिल्यै बनाइसकेको रहेछ होइन।
ए तोङ्बा रेडी छ नि अब तोङ्बा।
आम्मामा ल यो हाम्रो त पुरा एकदम अर्ग्यानिक रहेछ नि त यहाँ त, अर्ग्यानिक।
यो त नेपालीको हो नि यो त। तोङ्बा हो नि अर्ग्यानिक।
यो थोङ्बा चाहिँ कहाँबाट ल्याएको?
ए बजारबाट त नि त। ए मोमो सिँगडा त्यहाँ त सबै लानु नि।
आम्बो ल केक पनि रहेछ ल, केक कटिङ पनि हुने रहेछ आज। ल आज हाम्रो यता नि मानिस यता हेर, यता हाम्रो आजको यहाँ चिफ गेस्ट चाहिँ यता होला फेरि विजय ब्रो।
हजुर
होइन नि हौ, म त
विजय ब्रो।
अब यो चाहिँ भाइ हो है।
ए अँ भाइ पो पर्छ त तपाईँको त, आफ्नै दाजुभाइ पो त हो है।
भाइको अब भाइको जुन प्रकारको प्रोग्रेस अब बेसिकली यो दोकानलाई लिएर भयो, आजको दिन चाहिँ टक्कै एक साल पुग्यो भाइ।
एक साल पुग्यो नि।
एक साल पुग्यो।
आज धेरै खुसी लाग्छ।
भाइले एउटा हल्दी र मसलाको बिजनेसबाट स्टार्ट गरेको, आज यति दामी रेस्टुरेन्ट है। उहाँले चाहिँ अब सम्पूर्ण क्षेत्रवासीहरूलाई खानापिनादेखि लिएर है सबै कुरो सर्भ गर्नुहुन्छ। र उहाँले अब यो बिजनेस यति ठुलो बनाएर लग्यो। हामी आशा गर्छौँ भविष्यमा यो बिजनेस आजको भन्दा 10 टाइम्स अगाडि बढेर जाओस् है, र उहाँले अन्य जग्गाहरूमा पनि मौका पाओस् र होइन अन्य
अझै अझै बढेर जाओस्। ल ल ल ल, दामी कुरो। अम्बो विजय ब्रोको छेउमा मलाई साह्रो देख्दो रहेछ, छोटे मिया बडी मिया जस्तो देख्दो रहेछ त। ल दामी कुरो राख्नुभयो हाम्रो यहाँ विजय दादाले।
होइन अब अन्य है एउटा साधारण पब्लिकहरूलाई जे पनि चाहिन्छ बिहानदेखि बेलुकासम्म उहाँको क्यान्टिन चाहिँ अब 10-11 बजीसम्म नै अब एउटा साधारण निमुखा पब्लिकहरूको लागि चाहिँ सबै प्रकारको सुविधाहरू राखेको छ।
यस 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 चोटि
र यसरी नै उहाँले अरू अन्य जग्गामा पनि यसरी मौका पाओस् क्यान्टिन थाप्ने।
ठिकै कुरो हो यहाँ विजय दादाले भनेको कुरो, किनभने कुनै पनि एउटा ठुलो कुरो एचिभमेन्ट गर्नु छ भने एउटा सानोबाट स्टार्ट गर्नुपर्छ। अनि भनिन्छ नि, फेदबाट पलाएको र टुप्पोबाट पलाएको धेरै फरक हुन्छ। जो एउटा कुनै पनि चाहे ठुलो काम होस् चाहे सानो काम होस्, हामी सानो भएर है गर्नुपर्छ। र यसरी नै हाम्रो यहाँ अनिल भानिसले हाम्रो यो गाउँमा है सानोबाट एउटा बिजनेस स्टार्ट गरेर अहिले बिजनेस दिन प्रतिदिन डे बाई डे फैलिँदै जाँदैछ, बढेर जाँदैछ है। अब हाम्रो चाहिँ यही छ, अब प्रार्थना चाहिँ लक्ष्मी माताले चाहिँ सदैव बास गरिरहोस् है। हाम्रो यहाँ अनिल भानिसको खै कहाँ छ पैसा राख्ने चाहिँ? ल लक्ष्मी माताले चाहिँ यहाँ सधैँभरि बास गरिरहोस् है। एकदम यहाँनिर अहिले 500को नोट छ भने पछि है यही 500को नोट एकदम बढेर जाओस् है। ल यही छ प्रार्थना चाहिँ। प्रकाश दाजु ठिकै होइन?
एकदम ठिकठाक।
ल दामी हो यो चाहिँ अर्ग्यानिक देशी सरा तोङबा, हाम्रो पिता पुर्खाले तान्दै आएको। अनि यो तोङबाको चाहिँ मेन चिफ गेस्ट चाहिँ मलाई नि यता जस्तो लाग्दैछ हौ है। फेरि मेन सेप चाहिँ यहाँ रहेछ नि त आजको चाहिँ। ए लुकेर फेरि किन देख्दैन केटालाई भन्दैछु नि म त। अघि तयारी भइसक्यो भाइ, अघि तयारी भइसक्यो। आइटमहरू के के छ?
हुँदैछ यी
भात
भात होइन अरे हौ।
वाचिपा वाचिपा
के हो यो? वाचिपा, वाचिपा पनि बनाउँछ है प्रशान्तले।
दामी
दाजु बनाउँछ है यसले।
दामी।
ल यहाँ वाचिपा रेडी हुँदै रहेछ हाम्रो प्रशान्तकोबाट, एकदम अर्ग्यानिक चोलोमा। ल खै यता केटा सिउर न्यु खै हाई हेलो भन न हौ यहाँ दर्शकबिनलाई। ल त
अस्ति हिजो पनि
बसिनै बसिन भन्छु केटा। ल ल ल ठिक छ ठिक छ केटा। ल यही त हो त समस्या भनेको। ल है ल है ल है ल है, रेडी भयो रेडी भयो रेडी भयो। आजको यो सेलिब्रेसनको हल्का डिनर वाचिपा यहाँ हाम्रो प्रशान्तकोबाट। अन्त बिडी भाइ के गर्दैछौ?
मासु ल्याउन आएको, मासु छैन हौ।
ए ल पहिला हामी केटाकेटी छँदा चाहिँ गाउँमा चाहिँ ठुलो दोकान भन्थ्यो है। सो ठुलो दोकान चाहिँ यहाँनिर थियो हाम्रो गाउँमा चाहिँ। सबैभन्दा पहिला एउटै मात्र ठुलो दोकान चाहिँ यहाँ थियो। तर पछि पछि अब समयअनुसार परिवर्तन हुँदै गयो है। अनि धेरैवटा दोकानहरू खोलिन थाल्यो। अनि सो यहाँनिर हार्डवेयर दोकानहरू है, अनि यहाँ चर्च बनियो मजाले क्या। यहाँ सानोतिनो हाम्रो गाउँको चाहिँ बजारै भएको छ क्या। ल यहाँ पनि त एउटा दोकान छ, सब्जीहरू यहाँ सरसामानहरू है। अनि हाम्रो दाजुले बेच्नुहुन्छ भानिसको, खासमा चाहिँ दाजुले चाहिँ बसिदिनु भएको है, बसिदिनु भएको मनिको है। ल यसरी बढ्दै जाओस् यो ठाउँमा, दुईवटा दोकानबाट तिनवटा, तिनवटाबाट चारवटा है, चारवटाबाट पाँचवटा, यसरी बजार बनोस् एक दिन। र यही एउटा हाम्रो सपना छ, किनभने गाउँ सानो सानो दोकानबाट बढ्दै गएको त्यही दोकान ठुलो भएर बजार भएपछि गाउँवासीलाई नै धेरैवटा कुरोमा सहयोग हुन्छ अनि गाउँ पनि उन्नति विकास भएर जान्छ। ल आजको हाम्रो यहाँ भानिजको अतिथिहरू चाहिँ थुप्रिँदै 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 जाँदैछ। र एकदम यहाँ सानो क्यान्टिनै भरिभरो भयो। ल ल ल विजयदाकोबाट चाहिँ अब यहाँ सानो क्यान्डल प्रज्वलन हुँदैछ। ल यहाँ हाम्रो भाउजूहरू।
धेरै धेरै शुभकामना भाइलाई, शुभेच्छा। यसरी नै प्रगतिशील जिन्दगी अगाडि बढिरहोस् है। सिम्बुङमा मात्रै होइन, सारा नेपाली क्षेत्रमा हाम्रो भाइको होइन व्यापार वाणिज्य बढेर जाओस् भनी हामी सबैले आशीर्वाद।
ल मैले सानो है केकले वाक्कै भयो होला हाम्रो मानिस।
त्यही त वाक्कै भइसक्यो नि त।
मैले चाहिँ खुवाउँदाखेरि केही पनि ल्याइनँ। सो यो केक चाहिँ किन खुवाउँछौँ हामी बर्थडेतिर, सानो सानोतिनो सेलिब्रेसनतिर, पार्टीहरूतिर भन्दा चाहिँ केकमा चाहिँ मिठोपन हुन्छ नि त, मिठास हुन्छ। अनि हाम्रो अनिल भानिजको जीवन चाहिँ मिठासले भरियोस् है, ल यो आशीर्वाद छ। अनि भानिजको ल
अनि मामाले यसरी भ्लगहरू गरेर पैसा कमाओस्, पुरा पैसाहरू लाख लाख कमाओस्, करोड।
पैसा होइन हजुरको मनमा बस्नु पाइने भयो नि है। ल अर्को कुरो एकछिन ल भानिज।
मामा यता देखाउनु न।
अनि अर्को कुरो, अहिले भानिजको सानो, पहिला हामी एक वर्ष अगाडि आउँदा सानो दोकान थियो र अहिले निकै ठुलो हुँदै जाँदैछ। अनि यसरी नै दिन प्रतिदिन है समयअनुसार भानिजको जुन चाहिँ यो बिजनेस छ, बिजनेस फैलाएर जाओस्, सुम्बुङमा मात्र नभएर अरू ठाउँतिर यो क्यान्टिनको ब्रान्चहरू खोलियोस् है र सबैले चिनोस्, यहाँ कस्टमरले एकदम भरिभरा होस् यो क्यान्टिन है। भाइले दाजुलाई खदा अर्पणको कार्यक्रम हुँदैछ है साथीभाइहरू। ल यहाँ हाम्रो भाउजू, उता पनि भाउजू, कस्तो मिठो भएको रहेछ वाचिबा, कसले बनाएको भन्नुहोस् है वाचिबा? प्रशान्तले बनाएको है फेरि। ल
हेल्पर चाहिँ प्रकाश सोल्टी हो, हेल्पर।
हेल्पर चाहिँ प्रकाश दाजु, अनि यहाँ बनाउने चाहिँ प्रशान्त हो। यहाँनिर चाहिँ एकदम हाम्रो आजको अतिथिगण
एकदम दामी रहेछ तङ्बा चाहिँ। ट्रायल गरिदिउँ सक्यो है लाएर।
दाजु, वाचिबा कस्तो भएको रहेछ? ल आजको यो 1 इयर सेलिब्रेसन है, एउटा सानो उत्सव हाम्रो गाउँलेहरू मिलेर गरे, खुब रमाइलो भयो।
हिजो चाहिँ डाँडा गाउँको अनिल भानिजको क्यान्टिनबाट म चाहिँ घर फर्किहालेँ। अनि बाँकी गाउँले साथीभाइहरू चाहिँ मजाले इन्जोय गरेँ, रमाइलो गरेँ। र हिजो चाहिँ अलिकति इमोसनल मोमेन्ट थियो हामी सबैको लागि र स्पेसली अनिलको लागि चाहिँ, किनभने अनिल भानिजले चाहिँ अब दुःख गरेरै क्यान्टिन त्यहाँनिर थापेको, जुन चाहिँ क्यान्टिन अहिले बिस्तारै बिस्तारै बढ्दैछ है। अनि भानिजलाई गाउँलेहरूले पनि धेरैले सपोर्ट गर्छ क्या, धेरैको साथ सपोर्ट पाएको छ अनिल भानिजले। अनि धेरै गाउँलेहरूले अनिल भानिजलाई माया गर्छ क्या। सो त्यसैले होला हिजो अलिकति इमोसनल मुमेन्ट भयो। मलाई लाग्छ कि करोडौँ अरबौँ पैसा कमाउनुभन्दा नि मान्छेको माया कमाउनु, मान्छेको मनमुटुभित्र बस्नु चाहिँ ठुलो कुरो जस्तो लाग्छ क्या मलाई। जो चाहिँ अनिल भानिजले धेरै गाउँलेहरूको साथ सपोर्ट माया पाएको छ क्या। ल म पनि अलिकति भावुक भएछु। सो आज चाहिँ म दार्जिलिङतर्फ जाँदैछु यो आलु पुऱ्याउनुको लागि। अनि मैले तपाईँलाई अस्तिको जुन चाहिँ राइडमा भनेको थिएँ तपाईँलाई है, जुन चाहिँ यता रङ्गुलबाट यता मलट, इन्टेक मलटहरू हुँदै यता फेरि नागरी निस्केर घर फर्केँ। लगभग 220 किलोमिटर चाहिँ मैले राइड गरेँ त्यो दिनमा चाहिँ। सो घरमा राइडमा त त्यसो साह्रो गाह्रो परेन मलाई, तर घरमा आइपुग्दा चाहिँ अलिकति जिउहरू गलेको जस्तो भयो। अनि तपाईँलाई मैले भनेको थिएँ मेरो लागि अग्नि परीक्षा हो, अनि त्यो अग्नि परीक्षा चाहिँ सफल भएछु भने चाहिँ, म सकेछु भने, म सक्षम भएछु भने चाहिँ लङ टुर हिर्काउँछु भनेर तपाईँलाई भनेको थिएँ मैले है। अनि लङ टुर त म हिर्काउने नै हो, तर अब वेदर कन्डिसनमाथि डिपेन्ड गर्छ होइन। अहिले त अब यो झरी परेको छैन, तर एकछिन एकछिनमा क्षणभरमै मौसम परिवर्तन हुन्छ नि त। आज म बजार जाँदैछु होइन, हेर्नुहोस् चारैतिर तुवालोले ढाकिसकेको छ।
हल्का यो पानीको छिटा पनि झर्न थाल्यो क्या। ए माथि एकछिन चौतारामा बसेर वेदर कन्डिसन हेर्नुपर्छ होला, किन झरै पऱ्यो भने फेरि गाह्रो हुन्छ क्या। झरेदेखि बाँच्नुको लागि साधन पनि मेरो त्यस्तो खास छैन, अलिकति खास सामानहरू अलिकति फेरि महँगै हुन्छ क्या। हेभी रेनसँग बाँच्नुको लागि त्यो साधन जुटाउनु लागि हामी जस्तो मिडल क्लासले चाहिँ धेरै सोच्नुपर्छ क्या। ल एकछिन यहाँ विश्राम लिनु पऱ्यो, रङ साइडै भयो भने आहा ठिक्कै गाडी पो हान्यो। ल एकछिन चाहिँ यहाँ राखौँ। अम्बो हावा क्या बेजोड गतिमा चल्न थाल्यो। तर मलाई यो ठाउँ चाहिँ नि ओभरै मनपर्छ क्या। हुन त कतिजनाले यो ठाउँलाई अलिकति हन्टेड भन्छ है, in loving memory of late Subeksha Rai यो ठाउँलाई चाहिँ हन्टेड भन्छ। रातितिर धेरैले यहाँ तर्साउँछ भन्छ, तर म चाहिँ यो बाटो कति ओहोरदोहोर गरेँ अहिलेसम्म त्यस्तो हरर टाइपको सिन त भएको छैन। जे भयो नि तर मलाई यो ठाउँ चाहिँ ओभर मनपर्छ क्या। यहाँ बसेर टाइम ल्याप्स टक्कै क्याप्चर गर्नु लाग्यो।
सक्दिन होला म तिमी बिना यो जीवन।
ल त गाइस, अलिकति वेदर कन्डिसन चाहिँ बिग्रियो। सो मैले मेरो साथीलाई त्यहाँनिर पार्क गरेको छु। अनि यहाँ ठ्याक्कै यहाँनिर हाम्रो यहाँ भाइसँग भेट भयो। भाइ तक्दाको,
हजुर,
भाइको नाम चाहिँ के हो?
मेरो
अनिकेत भाइसँग। अनि यता भाइको नाम चाहिँ?
नमस्कार, मेरो नाम चाहिँ प्रयाग है, म चाहिँ तकदामा।
अनि भाइ जुन चाहिँ यो ठाउँ छ नि यो चौतारा भएको, यो ठाउँलाई अलिकति सबैले हन्टेड हन्टेड भन्छ है, हो हन्टेड हो?
हजुर हजुर हजुर, हो त, हन्टेडै हो हजुर। कतिजनाले यहाँनिर तपाईँको रातिको 11:30 12 बजीको भित्रमा एक्लै महिला, मतलब एकजना स्त्रीलाई राति हिँड्दै गरेको देखेको हो।
अँ
अन्त एकताल मात्रै भएको पनि घटना होइन, यो चाहिँ तपाईँको 3-4 जनाले भेटिसकेको कुरा हो।
भेटिसकेको है।
हजुर, त्यही कारण मात्रै हन्टेड भनेर चिनिन्छ है। अन्त राति उँधो केटी भन्ने कुरो अब राति उँधो कि दिउँसो हिँड्नु पनि एक्लै अलिकति अप्ठ्यारो हुन्छ, तर राति उँधो हिँड्यो भनेपछि त्यो त अब भूत प्रेतै हो नि त, हन्टेड हो हजुर।
अँ भनेपछि हन्टेडै रहेछ है।
ल गाइस, टाटा।
ओके, र साथीभाइहरू यो तकदाको यो ठाउँलाई चाहिँ सबैले हन्टेड भन्छ है। अन्त कहाँसम्म झुटो हो कहाँसम्म सत्य हो त्यो चाहिँ अहिलेसम्म कसैलाई थाहा छैन, तर पनि सबैले यो हन्टेडै भन्छ। ओके, त्यो डाँडा ढाक्यो कुहिरोले भनेको जस्तो भयो। आज चाहिँ मौसमको अवस्था एकदमै डरलाग्दो बिग्रियो, चारैतिर हुस्से कुहिरो तुवालोले ढाक्यो। सो मेरो आजको चाहिँ दार्जिलिङ राइड क्यान्सल गर्दैछु, किनभने कुनै पनि समय झरी पर्न सक्छ। अनि भन्नुपर्दा चाहिँ हिजोको भ्लग थियो त्यो अलिकति भिलेज भ्लग भयो, बारी खेती काम गरेको, अनि यता फेरि डाँडा गाउँमा अनिल भानिसको क्यान्टिनमा गएर रमाइलो गरेको है। अलिकति इमोसनल मुमेन्ट भयो हिजो चाहिँ हामी सबैको लागि र स्पेसली अनिलको लागि चाहिँ, किनभने अनिललाई चाहिँ प्रायः गाउँलेहरूले सबैले माया गर्छ, साथ सपोर्ट दिन्छ। मलाई लाग्छ कि अब करोडौँ अरबौँ पैसा कमाउनुभन्दा चाहिँ मान्छेको माया कमाउनु, मान्छेको मनमुटुभित्र बस्नु चाहिँ ठुलो कुरो हो। यो ठाउँमा आएपछि चाहिँ मलाई एक प्रकारको त्यो डिफ्रेन्ट टाइपको भाइब्स आउँछ क्या। ल यो भ्लग चाहिँ यतै टुङ्ग्याउँदैछु। हजुरहरूलाई के कस्तो लाग्यो प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने कन्टेन्ट मेहनत मन पऱ्यो भने लाइक सेयर एन्ड सब्सक्राइब पनि गर्नु नबिर्सनु है त। अनि हजुरहरू सधैँ खुसी र स्वस्थ रहनु चाहिँ नभुल्नु होला है त।